के मैले
सबैलाई नमस्कार। अहिले हामी टिकापुरको भ्रमणमा निस्केका छौँ। अनि उहाँले पहिला पनि आउनुभएको रहेछ घुम्नलाई। एकदम रमणीय ठाउँ, रमाइलो ठाउँ, स्वच्छमा दिमागमा धेरै कुराको बोझ भएपछि, तनाव भएपछि
तनाव हुँदाखेरि पनि फ्रेस हुने ठाउँ होइन। यहाँ कति राम्रो कुरा लेखाएको छ, कला एकान्तको साथी, देशको अभिमान हो भनेर।
प्रकृतिको छेउमा रमाउन छुट्टै आनन्द आउँदो रहेछ।
हो,
सहर बसेर एक कप चिया खानु र रुख बिरुवाको छेउमा बसेर दिनभरि बस्नुमा त्यसले जित्दो रहेछ।
प्रकृतिसँग रमाउनु।
विभिन्न थरीका चराचुरुङ्गीको आवाज सँगसँगै अनि धेरै कुराको जनावरको साथमा रमाउँदा छुट्टै बेग्लै आनन्द आउँदो रहेछ। करिब हाम्रो 2 दिनै टिकापुर बसाइमा छोटो मिठो भए पनि घुम्ने अवसर मिल्यो। हाम्रो दोर्ना दाजुको हिँडाइ एकदम हिँड्नमा यहाँतर्फ जहाँ गए पनि हिँड्न मन पराउने मान्छे। कम्तीमा आज हामीले 7 किलोमिटर जति हिँडिसक्यौँ बिहानदेखि अहिलेसम्म। अनि राजा वीरेन्द्र आएर बसेको ठाउँमा, राजा महेन्द्र आएर बसेको ठाउँमा म भ्रमण गर्छु भन्न लाग्नुभयो र दाजु पनि आउन चाहनुभयो यहाँ। यस्तो रमाइलो ठाउँ छ दाइ।
यो यात्रालाई सहज बनाइदिएकोमा रोहित भाइलाई धेरै धेरै धन्यवाद।
अनि यहाँ काठको पुल कति रमाइलो, सिमेन्टीको पुलभन्दा काठकै पुल राम्रो डिजाइन गराए पनि सानो कुला, त्यसमाथि हामी
हो,
दाइ अब आउँदाखेरि चाहिँ जोडी लिएर आउनु है, सिङ्गल चाहिँ नआउनु, किनकि एक्लै यात्रा गर्दा थाकिसके प्रभु भन्ने नहोस्।
हस्, प्रयास जारी छ।